होइन, अब त अब लिए हुन्छ।
ठ्याक्कै दुई लाइन है।
दुई लाइनमा सम्पूर्ण दिदीबहिनीहरू दुई लाइनमा लागिदिनु अनुरोध गर्दछौँ।
एकजनाले
अखिल नेपाल महिला सङ्घ जिल्ला सम्मेलन सफल पारौँ। अखिल नेपाल महिला सङ्घको चौथो जिल्ला सम्मेलन सफल पारौँ।
एक लाइन उता एक लाइन लगाएर माना दुई लाइन गरौँ त।
दुई
लाइन लगाउनुहोस्। भयो यति भयो हुन्छ। होइन कुरा बुझेन।
अखिल नेपाल महिला सङ्घको चौथो जिल्ला सम्मेलन सफल पारौँ।
नमस्कार।
अखिल नेपाल महिला सङ्घ चौथो जिल्ला सम्मेलन सफल पारौँ। अखिल नेपाल महिला सङ्घ चौथो जिल्ला सम्मेलन सफल पारौँ।
आफ्नो अगाडिबाट पख्न दिनु।
महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। अखिल नेपाल महिला सङ्घ जिन्दाबाद। अखिल नेपाल महिला सङ्घ चौथो जिल्ला सम्मेलन सफल पारौँ।
जिन्दाबाद। बन्द गर, बन्द गर। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद। सङ्घीयता धोका हो, सङ्घीयता धोका हो, सङ्घीयता खारेज गर, खारेज गर, खारेज गर। सङ्घी बलात्कार हत्या हिंसा बन्द गर, बन्द गर, बन्द। बलात्कार हत्या हिंसा बन्द गर, बन्द गर। सबै महिला एक हौँ, सबै महिला एक हौँ। महिला भ्रष्टाचार बन्द गर, बन्द। महिला भ्रष्टाचार बन्द गर। नेपाल पैतृक सम्पत्तिको समान अधिकार लागू गर, लागू गर। महँगी भ्रष्टाचार बन्द गर, महँगी भ्रष्टाचार बन्द गर, महँगी भ्रष्टाचार बन्द गर, बन्द। सङ्घीयता धोका हो।
अवसरमा तपाईँहरूलाई बस्न हुन अनुरोध गर्दछु। मिलेर अखिल नेपाल महिला सङ्घको जिल्ला सम्मेलन लहर लबै नगर पालिका को यो बजारमा हुन गएको छ। सबै बजारवासी हामीले निमन्त्रण गरेर आउनुभएका राष्ट्रिय जनमोर्चा केन्द्रीय कार्यकारिणी अध्यक्ष रेशमी राज नेपालीज्यू आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अर्का विशिष्ट अतिथि हुनुहुन्छ 5 नम्बर प्रदेश अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेशका हाम्रा सभासद तारा जीसी आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद तारा जीसीज्यू। राजमा दाङ जिल्ला अध्यक्ष गणेश आचार्य आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय महासचिव नारायण योगीज्यू आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। किसान अखिल नेपाल किसान महासङ्घ सदस्य प्रेमनारायण आचार्यज्यू आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अखिल नेपाल जनजाति सम्मेलनका जिल्ला अध्यक्ष रामबहादुर चिएम आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनिमा सङ्घ अनिला सोभी छोइमेउका प्रदेश 5 नम्बर प्रदेश सदस्य बसन्त आचार्यज्यू आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। राजमहल जिल्ला सचिव बसन्त पौडेलज्यू आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। शिक्षक सङ्घका जिल्ला अध्यक्ष रुमाल बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। किसान अखिल नेपाल युवा सङ्घका केन्द्रीय पूर्व केन्द्रीय अध्यक्ष काशीनाथ पोखरेलज्यूलाई आएर अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अखिल नेपाल युवा सङ्घ दाङ जिल्ला अध्यक्ष केन्द्रीय सदस्य चित्र एमसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अखिल नेपाल किसान सङ्घ जिल्ला उपाध्यक्ष माधव प्रसाद आचार्यलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। राष्ट्रिय जनमोर्चा 5 नम्बर प्रदेश सदस्य रेशम विशीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अखिल नेपाल ट्रेड युनियन महासङ्घ दाङ जिल्ला अध्यक्ष हरि थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जातीय समता समाज दाङका अध्यक्ष टिका बिकाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पत्रकार ज्यूहरू यहाँ देखिनु भएको छैन। पत्रकार सुमा आचार्य आउनु भएको छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
नमस्कार म्याम।
पत्रकार दिवाकर पौडेल, दशरथ घिमिरे लगायत पत्रकार ज्यूहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र साथै राष्ट्रिय जनमोर्चा दाङ जिल्ला सल्लाहकार दिल्लीराज खनालज्यूलाई अतिथि दिलीप राज खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र अखिल नेपाल महिला सङ्घ विभिन्न पालिकाबाट नगरबाट आउनुभएका महिलाहरूले आफ्नो ठाउँमा दुःख सुख गरेर भए पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र आसन ग्रहणको कार्यक्रम जारी नै छ। कोही अतिथि आउनुभएको भने राखौँला।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। कामकाजलाई थाती राख्दै हाम्रा महिलाहरू सम्मेलनमा उपस्थित हुनुभएको छ। सम्मेलनलाई साथ दिँदै हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनुको लागि अखिल नेपाल महिला सङ्घ जिल्ला कोषाध्यक्ष शारदा थापाज्यूलाई आएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालकज्यू। यस सम्पूर्ण उपस्थित महिलाहरू एकजुट हौँ। अखिल नेपाल महिला सङ्घ चौथो जिल्ला सम्मेलन उद्घाटन समारोह अखिल नेपाल महिला सङ्घ जिल्ला समिति दाङ देउखुरीका समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न मोर्चाबाट हाम्रो निमन्त्रणा स्वीकार आउनुभएका मञ्चमा आसीन सम्पूर्ण कमरेडज्यूहरू लगायत आफ्नो क्षेत्रबाट 2-3 दिन हाम्रो जिल्ला सम्मेलन छ भनेर कामलाई उतार चढाव गरी हाम्रो जिल्ला सम्मेलन सफल पार्नु छ भनेर घरका कामहरूलाई थाती राख्दै आज यस ठाउँमा हामी यति महिला जम्मा हुन सकेका छौँ। यस यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै यस हाम्रो जिल्ला सम्मेलनले हामी महिलाहरू एकजुट हुनेछौँ। हाम्रा समस्याहरू हामी हाम्रो घरदेखि नराम्रा कार्यक्रम कुराहरूलाई फालेर सकारात्मक ढङ्गले अगाडि बढाउनेछौँ भन्दै फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै यस हाम्रो जिल्ला सम्मेलनमा हामीले सिकेका बुझेका कुराहरूलाई व्यवहारमा लागू गर्नेछौँ भन्दै फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत गर्दै मैले यहाँ यति नै भने। हस्, नमस्कार।
धन्यवाद शारदा थापाज्यू। उहाँले सबै हाम्रा अतिथिज्यूहरूलाई र सहभागी महिलाहरूलाई स्वागत भाषण गरेर बिदा हुनुभएको छ। अब शहीदहरूप्रति हामीले शहीदहरूलाई सम्मान गर्दै मौन धारणको कार्यक्रम राखेका छौँ। अब सबै ठाउँबाट उठेर हाम्रा शहीदहरू, ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुन अनुरोध गर्दै अब एक मिनट सुरु। धन्यवाद।
होइन, राष्ट्रिय गाना,
एक मिनट मौन धारण गरेर हामीले शहीदहरूलाई सम्झेका छौँ र
राष्ट्रिय गाना होइन है फेरि।
हाम्रा अतिथि,
त्यो जे छ त्यही गर्नु सर।
प्रमुख अतिथि हुनुहुन्छ, उहाँले उद्घाटन गरी
प्याज स्याज बनाउनु खाना।
हाम्रो यो जिल्ला सम्मेलनको उद्घाटन गरिदिनु हुन मैनबत्ती बालेर हाम्रा अतिथि मिना पुनज्यूलाई यहाँ निमन्त्रण गर्दछु र उद्घाटनपछि भाषण पनि उहाँले गरिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न भिन्न मत राख्ने राजनीतिक दलका नेताहरू जो कार्यक्रममा उपस्थित नभए पनि बाहिरबाट हामीलाई सुन्नु भएको छ, सुरक्षा निकाय लगायतका सम्पूर्ण सहभागीहरूलाई म अखिल नेपाल महिला सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम मैले अखिल नेपाल महिला सङ्घ दाङ देउखुरी जिल्ला सम्मेलन चौथो जिल्ला सम्मेलन भव्य एवं शानदार रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आज अखिल नेपाल महिला सङ्घ दाङ देउखुरीले चौथो जिल्ला सम्मेलन गरिरहँदा आज देशको राजनीतिको बारेमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। अखिल नेपाल महिला सङ्घ जो मुलुकको प्रजातान्त्रिक र वामपन्थी आन्दोलन, जहाँ देशको राजनीतिक परिवर्तनको लागि चलेका हरेक आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको महिला सङ्गठन हो। स्वयं महिलाहरूको हक हितको पक्षमा निरन्तर रूपमा विगत पञ्चायती व्यवस्थादेखि नै, आफ्नो स्थापना कालदेखि नै महिलाहरूको हक र हितको रक्षाको लागि निरन्तर सङ्घर्ष गर्दै अगाडि बढेको महिला सङ्गठन पनि हो। यस अर्थमा अखिल नेपाल महिला सङ्घको नेपालको राजनीतिक इतिहासमा असाध्यै ऐतिहासिक भूमिका छ, असाध्यै ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको सङ्गठन पनि हो। आज नेपालमा संवैधानिक रूपमा हेर्दाखेरि कैयौँ राजनीतिक परिवर्तनहरू भएका छन्। विगत पञ्चायती व्यवस्था, कालो पञ्चायती व्यवस्थाको अन्तदेखि देशमा गणतन्त्र स्थापनासम्म देशमा चलेका विभिन्न राजनीतिक आन्दोलनहरूमा अखिल नेपाल महिला सङ्घले खेलेको भूमिका, उसले गरेको निर्वाह असाध्यै महत्त्वपूर्ण छ। त्यस अर्थमा आज देशमा कतिवटा परिवर्तनहरू भएका छन्, राजनीतिक परिवर्तनहरू भएका छन्। देशमा संविधान बनेको छ, लोकतान्त्रिक गणतन्त्रको बाटो हुँदै मुलुक अगाडि बढेको छ र महिलाका संवैधानिक रूपमा हेर्दाखेरि 2072 सालमा बनेको संविधानमा महिलाका कैयौँ अधिकारहरू समावेश भएका छन्। आज देशमा हेर्दाखेरि विश्वमै असाध्यै दुर्लभ जिल्ला देशहरूमा मात्रै यस्तो अधिकार छ कि जहाँ महिलाहरू देशको प्रमुख पदमा महिलाहरूको संविधानमै सुनिश्चित गरिएको छ। राष्ट्रपति उपराष्ट्रपति मध्ये एकजना महिला हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। संविधान संसदको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने त्यो संविधानमा व्यवस्था गरिएको छ। गाउँपालिकाको प्रमुख र उपप्रमुख मध्ये एकजना।
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखुरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही। फोन 071 422 039, 9857072919।
तर उसले त्यो खालको क्षमता देखाउनै नसक्ने, त्यो खालको कानुनहरू बनाउनै नसक्ने, भ्रष्टाचारीको पन्जामा पर्ने सरकार। यस कारणले गर्दा आज सरकारले यो खालको कामकाजीमा परिवर्तन गर्न सकेन, आफ्नो काम कारबाहीको जुन शैली छ यसलाई परिवर्तन गर्न सकेन भने सरकारको कुनै औचित्य रहन सक्दैन। आज एउटा कुरा असाध्यै विवादमा आएको कुरा, सरकार सहभागी भएको एसिया पेसिफिक सम्मेलन जो काठमाडौँमा भयो, विभिन्न देशका मान्छेहरूलाई बोलाइयो, त्यसमा सरकार उसले उसपछि स्पष्टीकरण दियो, हामी त सहआयोजक हो। स्वयं प्रधानमन्त्री 3-3 दिनसम्म आफ्नो बालुवाटारको निवास छोडेर सोल्टी होटेलमा बास बसेका छन् र गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुख र उसको सबै श्रीमान श्रीमतीलाई बोलाएर काठमाडौँको सोल्टी होटेलमा भोज गरिएको छ, कार्यक्रम गरिएको छ। जसले त्यो कार्यक्रम आयोजना गर्यो, जो आयोजक हो एसिया पेसिफिक सम्मेलन गर्ने, ऊ चाहिँ आज नेपालमा त्यो खालको एउटा विवाद आइराखेको छ कि ऊ त्यो संस्था इसाई धर्मको प्रचारक संस्था हो। आज हाम्रो देशको संविधान त धर्मनिरपेक्ष घोषणा गरेर बनाएको संविधान हो नि। त्यही संविधान बनाउनको लागि त्यो धर्मनिरपेक्षता हाम्रो संविधानमा राख्दाखेरि, त्यसरी संविधान बनाउँदाखेरि भारतीय विस्तारवादले हाम्रो संविधान सभालाई गरेको हस्तक्षेप आज सरकारले भुलेको छ। धर्मनिरपेक्षता भनेको कम्तीमा पनि हरेक प्रत्येक व्यक्तिले, प्रत्येक जनताले आफ्नो धर्म मान्न पाउँछन् र इच्छाले आफ्नो धर्म परिवर्तन गर्न पाउँछन्। त्यो एउटा राज्यको कुनै धर्म हुँदैन भन्ने हो धर्मनिरपेक्षता भन्ने। तर आज सरकार प्रमुख प्रधानमन्त्री सोल्टी होटेलमा 3-3 दिनसम्म सहभागी भएर त्यो धर्म, इसाई धर्म प्रचारकलाई त्यो समर्थन गरेको हो कि होइन सरकारले? इसाई धर्मको प्रचारमा आज साम्राज्यवादी देशको उद्देश्य पुरा गर्नको लागि जुन खालको एउटा एसियाई पेसिफिक सम्मेलन भयो, त्यो सम्मेलनमा स्वयं एउटा सरकार सहभागी भएर संविधानको जुन मर्म हो त्यो संविधानको मर्ममाथि आघात पुगेको छ। सम्पूर्ण नेपाली जनताहरूले आज प्रश्न उठाएका छन् कि यस प्रकारको धर्म निरपेक्ष देशमा स्वयं सरकारको प्रमुख सहभागी हुने त्यति मात्रै होइन, गाउँपालिकाको प्रमुखलाई त्यहाँको लगेको छ, नगरपालिकाको प्रमुखलाई त्यहाँ लगेको छ। यस कारणले यस खालको विवादास्पद कार्यक्रममा सहभागी हुने, सहआयोजक हुने, राज्यका सम्पूर्ण संयन्त्रहरू त्यसमा प्रयोग गर्ने। काठमाडौँमा त प्रत्येक दिन जोड बिजोडको सङ्ख्यामा गाडी चलाइयो, गाडी पनि निरन्तर रूपमा चल्न पाएनन्। यस प्रकारको एउटा विवादास्पद कार्यक्रममा सरकार सहभागी हुने, त्यसकारणले यसको त हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा विरोध गर्नको लागि आह्वान गरेको छ र आजै विभिन्न जिल्लामा सरकारले एसिया पेसिफिक सम्मेलनमा गरेको आयोजनाको विरोधमा आज देशव्यापी रूपमा विरोध कार्यक्रमहरू पनि भइरहेका छन् र यो महिनाभरि त्यो खालको आन्दोलनको घोषणा पनि हाम्रो पार्टीले गरेको छ। यसकारणले सरकार जनताको पक्षमा काम गर्नको लागि अडिग हुन पर्यो, जनताका पक्षमा कानुन बनाउनको लागि अडिग हुन पर्यो कि यस खालका विवादास्पद सङ्घ संस्थाहरूलाई आयोजना गरेर उनीहरूले आयोजना गरेको कार्यक्रममा सहआयोजक भएर राज्यको ढुकुटी खर्च गर्ने काममा सहभागी हुन हुँदैन। हामीले यो भन्न चाहन्छौँ। आज मैले अघि पनि भने, आज युवाहरूको समस्या कति धेरै समस्या छ, आज किसानहरूको समस्या कति धेरै समस्या छ। आज किसानको समस्या त आज उखु किसानकै मात्रै कुरा गरौँ न। उखु किसानहरूले ब्याङ्कबाट ऋण लिएर उखु लगाउँछन्, उखु बेच्ने बेलामा सरकारले मूल्य तोकिदिँदैन। कम्तीमा त्यसको मूल्य उखु लगाउँदादेखि नै सरकारले उखुको मूल्य तोक्न पर्यो नि। तर उखु लगाएर फलेर रस पसेर रस सुक्ने बेलासम्म पनि सरकारले त्यसको मूल्य तोकिदिँदैन। त्यस कारणले ब्याङ्क एकातिर ब्याङ्कको ब्याज बढिरहेको हुन्छ, अर्कोतिर औद्योगिक उद्योगीहरूले चाहिँ यत्तिकै उधारो मूल्यमा किसानको उखु लैरहेका हुन्छन्। आज वर्षौंदेखि करोडौं करोड उखुको मूल्य नतिरेका किसानहरू त्यो खालको एउटा समस्यामा।
समस्या त्यही छ, धान लगाउने किसानहरूको समस्या त्यही छ। धान रोप्दा नै सरकारले धानको मूल्य, समर्थन मूल्य तोकिदिन पर्यो नि सरकारले, त्यो छैन। आज धान किसानहरूले किसान धान लगाउँछन्, उत्पादन गर्छन्, घर भित्राउँछन्, तर सरकारले के गर्दिन, त्यसको मूल्य तोक्दिन्न। त्यसकारणले व्यापारीहरूले सस्तो मूल्यमा धान खरिद गर्छन् सुरुमा, र पछि त्यही धानलाई किसानले फेरि महँगो मूल्य तिरेर किन्नुपर्ने एउटा बाध्यता, त्यो खालको एउटा अवस्था आज छ। त्यति मात्रै होइन, आज महिलाहरूको अवस्था मैले अघि भने राजनीतिक रूपमा त कैयौँ परिवर्तनहरू भएका छन्, तर आज महिलाहरूको अवस्था कस्तो छ? छेड छेडमा, दिन दिनमा, पल पलमा महिलाहरू ठाउँ ठाउँमा महिलाहरू असुरक्षित भएका छन्। आज हत्या, हिंसा, बलात्कार कति धेरै बढेको छ। आज सरकारले त्यसलाई नियन्त्रण गर्नै सकेको छैन। हाम्रो यो जोरदार माग छ, देशमा बढेको हत्या, हिंसा, बलात्कारहरू भइसकेका छन्। यो अवसरमा हामीले महिलाका पक्षमा बनेका कानुनहरू कार्यान्वयन गर्नको लागि हामीले त्यो खालको एउटा दबाब सिर्जना गर्नुपर्ने आवश्यकता छ। आज राष्ट्र प्रमुखको बारेमा मैले कुरा गरेँ। राष्ट्र प्रमुख र उपप्रमुख मध्ये एकजना महिला, सभामुख र उपसभामुख मध्ये एकजना महिला, संसदमा 33% महिला, स्थानीय निकायमा 40% महिला, यति सबै गर्दा करिब हजार हाराहारी महिलाहरूले त्यो अवसर पाउलान् होइन? त्योभन्दा अरूले केही पाउँछन्? पाउँदैनन्। किनभने यो चाहिँ बुर्जुवा व्यवस्था हो। यो बुर्जुवा व्यवस्थामा कानुनमा भएका कैयौँ कुराहरू पनि कार्यान्वयन हुँदैनन्। पुँजीवादी व्यवस्था जहाँ युरोपियन मुलुकहरू, अमेरिकन मुलुकहरू, कैयौँ एउटा पुँजीवादी विकसित मुलुकहरू छन्, तर त्यहाँ भएका कानुनहरू कार्यान्वयन हुन सक्दैनन्। त्यहाँ भएको कानुनहरू कार्यान्वयन गर्नको लागि आज पनि युरोपका कैयौँ मुलुकमा, अमेरिका लगायतका देशहरूमा आज पनि महिलाहरू आन्दोलित छन्। महिलाहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि महिलाहरू आन्दोलित छन्। त्यसकारणले मैले हाम्रो देशको सन्दर्भमा पनि हामीले आन्दोलन नगरेसम्म त्यो संविधानमा भएको कानुनहरू कार्यान्वयन हुन सक्दैन। आज महिला राष्ट्रपति भएर कुनै आम एउटा नेपाली महिलाको जनजीवनमा परिवर्तन हुन सक्दैन। हामीले भारतको इतिहास हेरौँ त, भारतमा आजभन्दा पहिला नै राष्ट्रपति महिला भइसकेका छन्, तर भारतको महिलाको अवस्था नेपालको महिलाको अवस्थाभन्दा कैयौँ गुणा दर्दनाक अवस्था छ। हजारौँ हजार महिलाहरू त्यहाँ जलिएका छन्, हजारौँ हजार महिलाहरू बोक्सीको नाममा कुटिएका छन्, पिटिएका छन्, एसिड छरिएको छ, बेचिएका छन्। कैयौँ त्यो खालको एउटा दर्दनाक अवस्था हाम्रो देशको महिलाले भन्दा अझ कैयौँ गुणा त्यो खालको एउटा दर्दनाक अवस्था भारतको महिलाले जिराखेका छन्। बङ्गलादेशको कुरा गरौँ, बङ्गलादेशमा त्यहाँ दुईटा पार्टीको प्रमुख नै महिला, कहिले एउटा प्रधानमन्त्री बन्छ, अर्को प्रमुख प्रतिपक्षी दल बन्छ, कहिले प्रमुख प्रतिपक्षी दल फेरि प्रधानमन्त्री बन्छ, अर्को प्रमुख प्रतिपक्षी दल बन्छ। तर बङ्गलादेशको महिलाको अवस्था के छ हामी सबैलाई थाहा छ नि। उनीहरूले बुर्का लाएर अनुहार पनि राम्रोसँग देखाउन नपाउने अवस्था बङ्गलादेशमा अहिले पनि छ। त्यहाँका महिलाहरूले खेपेको दुःख पनि हाम्रो नेपाली महिलाहरूले खेपेको, भारतीय महिलाहरूले खेपेको दुःखभन्दा कमी छैन त्यहाँका महिलाहरूले पनि। यस कारणले देशको प्रमुख हुँदैमा, विभिन्न तहमा महिलाहरूको सहभागी हुँदैमा आम महिलाहरूको जीवनमा परिवर्तन हुन सक्दैन। र हामीले यो पुँजीवादी व्यवस्था अन्तर्गतको संविधानले दिए पनि, त्यो अधिकार दिए पनि यसलाई एउटा उपलब्धिको रूपमा उपभोग गर्दै बढीभन्दा बढी अधिकार प्राप्त गर्नको लागि आन्दोलनै गर्नुपर्छ, सङ्गठितै हुनुपर्छ। आज आन्दोलन गर्ने बारेमा, सङ्गठित हुने बारेमा कैयौँ महिलाहरूमा त्यो खालको विचारहरू देखिन्छ कि अब कति राजनीति गरिराख्ने, हामीले कति गर्ने, कति आन्दोलन गर्ने, त्यो खालको एउटा सोचाइहरू आउँछ। तर हामीले आन्दोलन नगरेको भएदेखि यो अवस्था आउँथ्यो कि आउँथेन भन्नु त? हामीले आन्दोलन नगरिकन चुप बसेको भएदेखि आज कम्तीमा पनि संविधानमा जुन खालको व्यवस्था सम्पत्तिमा छोरीलाई अधिकारको कुरा छ, वंशमा समान हकको कुरा छ, शिक्षा पाउने कुरा छ, यो पनि अधिकार प्राप्त हुन सक्ने थिएन। यस अर्थमा हामीले आन्दोलन गर्नको लागि, सङ्गठित हुनको लागि हामीले कति पनि हिचकिचाहट गर्न हुँदैन। यो आन्दोलन भनेको, सङ्गठन भनेको आफ्नै मुक्तिको लागि हो, आफ्नै अधिकारको लागि हो, अरू कसैको लागि आफ्नो लागि पनि हामी सङ्गठित हुनुपर्नेछ, आन्दोलित हुनुपर्नेछ। र आज अहिले पनि हाम्रो देशको अवस्था त आम महिलाहरू ग्रामीण भेगमा बस्छन्। खास भन्ने हो भने हाम्रो देश गाउँै गाउँले भरिएको हाम्रो देश हो, केही मात्रै सहर छ तर सबै धेरै चाहिँ गाउँ छ। ग्रामीण भेगका सम्पूर्ण महिलाहरू के गर्छन्, 18 घन्टा काममा घोटिन्छन्। कारखानामा काम गर्न थाले, त्यहाँ पाइलट कम, यति धेरै महिलाहरू पाइलट बने, यति धेरै महिलाहरू इन्जिनियर बने, यति धेरै महिलाहरू डाक्टर बने। त्यहाँ पुरुष र समान जति डाक्टरहरू पाइलटहरू पुरुषहरू छन् त्यत्तिकै मात्रामा त्यति क्षमतावान महिलाहरू के गरे भने त्यहाँ जन्मे। त्यो किन जन्मिए त भन्दाखेरि सबै काम महिलाहरूले गर्ने काम राज्यले जिम्मा लिएको कारणले महिलाहरू स्वतन्त्र भए, उत्पादनको काममा लाग्न पाए, पढ्न लेख्न पाए। त्यस कारणले महिलाहरू त्यति धेरै एउटा क्षमतावान। त्यतिकै आज त हामीले संविधानमा आरक्षणको व्यवस्था गरेछौँ, तर रुसमा कुनै संविधानमा आरक्षण नगरिकन राज्यको विभिन्न निकायमा महिलाहरूले नेतृत्व प्रदान गरे, विभिन्न तहमा महिलाहरूले नेतृत्व प्रदान गरे। त्यस खालको एउटा महिलाहरूको क्षमताको विकास भयो। आज हामीले यस कारणले भन्न चाहन्छौँ कि पुँजीवादी व्यवस्था दुनियाँमा हामीले आज देखेका छौँ, पुँजीवादी व्यवस्थाको गुण, त्यसको दोष हामीले देखेका छौँ। आज महिलाहरू बेचबिखन वस्तु बिक्री गर्ने वस्तुको रूपमा पुँजीवादले लिने गरेको छ। दुनियाँभरिको यो समस्या हो। यस कारणले हामीले यो व्यवस्थालाई परिवर्तन गरेरै देशमा समाजवादी व्यवस्था स्थापना गर्नेतिर नै हाम्रो आन्दोलन अगाडि बढ्नुपर्छ र समाजवादी व्यवस्थाले मात्रै हाम्रो एउटा आम एउटा महिलाहरूको मुक्ति सम्भव हुन्छ। आज हामीले चीनको कुरा देखेका छौँ, भियतनामको कुरा दुनियाँभर जहाँ महिलाहरू जहाँ समाजवाद आएका छ ती देशमा मात्रै महिलाहरूले त्यो खालको एउटा क्षमता विकास गर्न सकेका छन्, महिलाहरूले नेतृत्व प्रदान गर्न सकेका छन्। यस अर्थमा हामीले यो व्यवस्थालाई बचाइराख्ने होइन हामीले, तर त्यो व्यवस्था नआउँदासम्म यो व्यवस्थाभित्र प्राप्त गर्न सक्ने अधिकारको लागि हामी आन्दोलित हुनुपर्छ र यो व्यवस्थाबाट प्राप्त गर्ने उपलब्धिलाई उपभोग गर्दै हामी अगाडि बढ्नुपर्छ। मैले यही भन्न चाहन्छु। र अन्तिममा यो हाम्रो जुन सम्मेलन छ अहिले उद्घाटन हुँदैछ, भइरहेको छ र यो उद्घाटन समारोह भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र यसले नयाँ नेतृत्व पनि चयन गर्नेछ जसले महिलाको हकको पक्षमा, महिलाको हितको पक्षमा निरन्तर रूपमा काम गर्ने त्यस खालको एउटा नेतृत्वहरू तयार गर्नेछ यो जिल्ला सम्मेलनले, मैले भन्ने त्यो खालको एउटा आशा पनि गरेको छु। र यति भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। उहाँले धेरै कुरा देश विदेशका महिलाहरूका अवस्था र पुँजीवादी व्यवस्थाले केन्द्रीय महासचिव आएर तपाईँहरूको बिचमा एउटा रक्तिमको गीत गाएर तपाईँहरूलाई प्रभाव पार्नेछ भन्ने आशा गर्दै रक्तिम संस्कृति अभियानका केन्द्रीय महासचिव आउँदै हुनुहुन्छ मञ्चमा।
धन्यवाद। कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, सम्पूर्ण अतिथि मित्रहरू र सम्पूर्ण यो सम्मेलनमा सहभागी हुनुभएका महिला दिदीबहिनीहरू र पत्रकार मित्रहरू र व्यापारी उद्योगपति सम्पूर्ण साथीहरू, मैले धेरै एउटा सानो गीत राष्ट्रप्रेमसँग जोडेको गीत छ, त्यो गीत सुनाउन चाहन्छु। महिला अधिकारका कुरा छन्, त्यसकारण सानो एउटा चुटकिला छ। के छ भने हामीले हाम्रो अधिकारको खोजी हाम्रो घरबाटै सुरु गर्नुपर्छ। हाम्रो घर, टोल, हाम्रो छिमेक, हाम्रो आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ। र त्यस सन्दर्भमा एक घरमा एकजना श्रीमानले, अलि पहिलेको कुरा हो, अहिले त त्यस्तो छैन होला जस्तो लाग्छ मलाई, अलि पहिलेको कुरा हो, श्रीमानले सधैँभरि बिहान उठेपछि आफ्नो श्रीमतीलाई भन्ने गर्थे, ए फलाइमा पानी त नत्र। अब नत्र भने त अब कुटिहाल्ने कुरा पनि भयो हेर्नुहोस्, नभए अर्को हप्काउने कुरा हो। यो यस्तो सधैँको नत्र बिहानको पनि छन्, प्रधानमन्त्री छन्। नेपालका मान्छेलाई ठुला मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई 2 नम्बर प्रत्यक्ष नेताहरूले बोलाउनु।
गत वर्ष विद्या भण्डारी राष्ट्रपति त्यहाँ मन्दिरमा जानुभयो, उहाँ गएको मन्दिरमा त्यो मन्दिर पखाले उनीहरूले, अछुत राम्रो भएन भनेर उहाँ महिला प्रवेश मन्दिरमा प्रवेश भएको कारणले महिला प्रवेश नगरे गर्न हुन्न भनेर राष्ट्रपति गएको मन्दिरमा उनीहरूले चाहिँ पखाले, हेर्नुहोस् धोइ पखाली गरे र मुनि आउँदा उनीहरूले तुल बिछाएर स्वागत गरे। यो तस्बिर के हो भने देशको तस्बिर आज हाम्रो तराई हाम्रो हातबाट क्रमशः चोइटिएर जाने प्रश्न अगाडि बढिरहेछ। 2 नम्बर जाला, भोलि 3 नम्बर जाला, यो क्रम सुरु भएको छ यो भित्रभित्रै। यही विषयमा मेरो एउटा गीत छ, पहाडलाई सोधौँ कि हिमाललाई सोधौँ भन्ने गीत छ। छोटकरीमा स्वर त्यति राम्रो छैन आजभोलि। पहाडलाई सोधौँ मधेसलाई सोधौँ, हिमाललाई सोधौँ तराईलाई सोधौँ, मेरो देशको सिमाना कहाँ छ कहाँ, मेरो देशको सिमाना कहाँ छ कहाँ, किन दुख्छ घाउ बल्झी बल्झी, किन दुख्छ घाउ बल्झी बल्झी, किन रुन्छ मन यो तडपी तडपी, मेरो सिमाना कहाँ छ कहाँ, कहाँ छ कहाँ। धन्यवाद।
धन्यवाद नारायण योगीज्यू, उहाँले एउटा राष्ट्रियता सम्बन्धी गीत गाएर बिदाउनु भएको छ र मन्तव्यको पालो छ। सबै अतिथिहरूलाई अब समय नभएको कारणले हामीले चित्र एमसीजी।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। सम्पूर्ण उत्पीडित महिलाहरू एकजुट हौँ भन्ने मूल नाराका साथ अखिल नेपाल महिला सङ्घ दाङ जिल्लाले चौथो जिल्ला सम्मेलन सञ्चालन गरिरहेको अवसरमा यस उद्घाटन समारोहका सभापति महोदय, प्रमुख अतिथि अखिल नेपाल महिला सङ्घ केन्द्रीय अध्यक्ष कमरेड मिना पुनज्यू, विशिष्ट अतिथि राष्ट्रिय जनमोर्चाका कार्यकारी अध्यक्ष कमरेड रश्मिराज नेपालीज्यू, अखिल नेपाल युवक सङ्घका पूर्व केन्द्रीय अध्यक्ष कमरेड काशीनाथ पोखरेलज्यू, नेपाल महिला सङ्घको गौरवमय इतिहासको बारेमा अध्यक्ष कमरेडले धेरै कुराहरू बताइसक्नु भएको छ। विशेष गरेर आज मुलुकमा थुप्रो राज्य व्यवस्थाहरू परिवर्तन भए, राणा शासन गयो, पञ्चायत गयो, काङ्ग्रेसको शासन व्यवस्था नेपाली जनताले मन पराएनन्। आज फेरि जनताहरूले कम्युनिस्टको शासनमा शान्ति अमन चयन हुन्छ भनेर कम्युनिस्टलाई जिताए, सत्तामा पुर्याए। शासन व्यवस्था परिवर्तन भए पनि शासन गर्ने शासकहरूको एक खालको काम गर्ने सांस्कृतिक जुन शैली हो पुरानै रह्यो। आज पनि यो देशमा महिलाहरू उत्पीडित छन्। आज पनि किसानले त्यही अवस्था खेप्नु परेको छ। सम्पूर्ण अवस्थामा नै आज नेपाली जनताहरू फेरि पनि उही पुरानै शैलीको शासन व्यवस्थाको महसुस गरिरहेका छन्। आज युवाहरूको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गइरहेको छ। आज मुलुकका विभिन्न देशहरूमा नेपाली मजदुरहरू एकदमै दयनीय अवस्थामा काम गरिरहेका छन्। यस्तो अवस्थामा आज थुप्रो बलिदानी दिएर शासन व्यवस्था परिवर्तन भएको, थुप्रो युवाहरूले कुर्बानी दिएर राज्य व्यवस्था गणतन्त्र आएको, वामपन्थीका नाममा कम्युनिस्ट सरकार बनेको अवस्थामा पनि यी कम्युनिस्ट नामधारी शासकहरूले गरेको त्यो अवस्थाले जनता अत्यन्तै प्रताडित छन्। आज हामी फेरि पनि जनतालाई सचेत बनाउँदै राष्ट्रिय जनमोर्चाले खबरदारी कार्यक्रमहरू ल्याएर आएको छ। अखिल नेपाल महिला सङ्घले सशक्त कार्यक्रमहरू गर्ने योजना बनाइरहेको छ। हामी पञ्चायतको विरुद्धमा लड्यौँ, जाने राणा शासनका विरुद्धमा लड्यौँ, काङ्ग्रेसका 9 मण्डलीहरूसँग लड्यौँ। आज फेरि दुश्मन शक्तिको लडाइँ वारपारको हुँदो रहेछ। जो कम्युनिस्टका नाममा, वामपन्थीका नाममा जो मित्रहरू हुन्, उनीहरू बिचको लडाइँ पनि आज हामीले, असली लडाइँ पनि आज हामीले कम्युनिस्टको के हो चरित्र पाठ सिकाउनका लागि आज नेपाली युवाहरू फेरि वामपन्थीका खोल ओढेका, नेपाल कम्युनिस्ट पार्टीका खोल ओढेका पार्टीहरूका विरुद्धमा पनि जाई लाग्न पर्ने बेला आएको छ। म के आग्रह गर्न चाहन्छु भने पञ्चायती कालरात्रिको विरुद्धमा जुटेका जनता, नेपाली काङ्ग्रेसको 9 मण्डल शासनकालमा जुटेका जनता आज कम्युनिस्ट खोल ओढेका मान्छेहरूको बिचमा, कम्युनिस्ट खोल ओढेका मान्छेहरूका भ्रम जालमा फस्ने छैनन्, फेरि सशक्त भएर एकजुट भएर लाग्नेछन्।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब गार्मेन्ट सम्बन्धी जाडो र गर्मीका कपडा जस्तै high neck trouser, track hook, jumper, vest, खेलकुद ड्रेस, जर्सीहरू लगायत अन्य कपडा अर्डर अनुसार तयार गर्नु परे हामीलाई सम्झनुहोला। हामी कहाँ फिटिङ सम्बन्धी सम्पूर्ण काम गरिन्छ, साथै लाइन नभएको बेला पनि सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्कका लागि जीवन गार्मेन्ट उद्योग, कान्छी रोड, लमही, दाङ। सञ्चालक थम्मन घिमिरे, मोबाइल 9866646015। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, Hatidhunga, Arghakhanchi. Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।